नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। तपाईले हिट नेपालको चियो चर्चालाई जुन तरिकाले माया दिनुभएको छ त्यसको लागि हामी एकदम धेरै आभार व्यक्त गर्न चाहन्छौँ। इन्टर नेपालको फेसबुक पेजमा पनि तपाईले हिट नेपालको यो चियो चर्चा जुन छ यसलाई अत्याधिक धेरै माया गर्नुभएको छ। दर्शकवृन्द, चियो चर्चामा आज हामीसँग थुप्रै खबरहरू छन्, तर ती खबरहरू प्रस्तुत गर्नुभन्दा अगाडि केही कुराकानी गरौँ। सिनेमा इन्डस्ट्री भनेको नि यहाँ कोही पनि कहिले आफ्नो हुँदैन, पराई पनि हुँदैन। यो इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो जहाँ हिँड्दैछ पाइला मेट्दैछ, पारी पुग्यो डुङ्गा बिर्सियो भन्ने एउटा जुन उखान छ त्यस्तै हो। यहाँ सिनेमा चलाउने बेलामा कसको सम्बन्ध कोसँग राम्रो हुन्छ, कसको सम्बन्ध कोसँग नराम्रो हुन्छ थाहा छैन। सिनेमा चलाउने बेलामा कसले कसलाई कहाँबाट कसरी तान्छन् त्यो पनि थाहा छैन। बिर्सेका मान्छेलाई पनि सम्झिन्छन्, सम्झेका मान्छेलाई बिर्सिन्छन्, तर सिनेमा चलिसकेपछि फेरि सबैले सबैलाई बिर्सिन्छन्। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्री भनेको फिल्म चलाउनको लागि राखिएको सम्बन्ध मात्र हो, त्योभन्दा बढी केही खोज्नै पर्दैन। यहाँ धेरै सिनेमा इन्डस्ट्रीका सिनेकर्मीको सम्बन्ध हेर्नुहोस् त, फिल्म चलाउनुभन्दा अगाडि कुन खालको सम्बन्ध स्थापित भएको हुन्छ, तर सिनेमा चलिसकेपछि लफडा सुरु हुन्छ, यो र त्यो। यसको बारेमा पनि कुराकानी गर्छु म अहिले। तर जुन खालको यहाँ सम्बन्ध टिकाउन गाह्रो भइरहेको छ नि, यसले काम गर्ने कुरामा हामी कति सेल्फिस भएछौँ, कति स्वार्थी भएर काम गरिरहेका छौँ भन्ने कुरामा सबैले एकपटक आफ्नो अनुहार गएर ऐनामा हेर्नुहोस् र आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। होइन भने यहाँ हरेक दिन लफडा हुने गर्छ सिनेमा चलेपछि वा सिनेमा चल्नुभन्दा अगाडि, यसले यस्तो गर्यो, त्यसले फलानुले यस्तै गर्यो भनेर। यहाँ त केसम्म छ भने कुनै बेला बिर्सिएको आफ्नो साथी, पूर्व प्रेमी वा प्रेमिकालाई पनि फिल्म चलाउने बेलामा तानिदिने बानी छ, किनकि सिनेमा चलाउनलाई केही न केही फन्डा त चाहियो, तर सिनेमा चलेपछि त्यो सबै कुरा बिर्सिने बानी धेरैको छ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा व्यावसायिकता भन्दा पनि क्षणिक स्वार्थ बढी हेरिन्छ। त्यही स्वार्थले धेरैजनालाई गर्ल्याम गुर्लुममा पारेको छ। यस्तो नहोस् र सिनेमा चलेपछि यसले यस्तो गर्यो, पैसा दिएन, पैसा दियो, हिसाब किताब क्लियर भएन, मेरो बौद्धिकता चोरी भयो भनेर कराउने दिन नआओस्। आजको चियो चर्चाको सुरुवातमा मैले यो आग्रह गरेँ र यो आग्रह सँगसँगै आउन सुरुवात गरौँ आजको पहिलो चियो चर्चा। दर्शकवृन्द, वैशाखको 14 गतेबाट रिलिजमा आएको चलचित्र बोक्सीको घरले रञ्जना सिनेप्लेक्समा 51 दिन मनायो। अब रञ्जना सिनेप्लेक्स त यस्तो हल भइसक्यो जहाँ अधिकांश फिल्मलाई 51 दिन मनाउनकै लागि राखिन्छ भन्दा पनि फरक पर्दैन। र त्यही हलमा 51 दिन मनाउँदै गर्दा एकातिर निर्माता नायिका केकी अधिकारी विदेश पुगेर खुसी छन्, एकातिर सिनेमाका निर्देशक सुलक्षण भारती नेपालमै हुँदा पनि दुखी छन्। उनले आफ्नो बौद्धिकता चोरी भएको आरोप लगाएका छन् र केकी अधिकारीले आफूलाई क्रेडिट नदिएको भनेर नाम त लेखेका छैनन्, तर निर्माण पक्ष भनेपछि बुझ्दा भइगयो। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले 10 करोडभन्दा माथिको आँकडा पार गर्यो, 51 दिन मनाइरहेको छ। तर सामाजिक सञ्जालमा निर्देशकको नायिका र निर्मात्रीप्रतिको जुन आक्रोश छ त्यो हेर्दा नेपाली फिल्म इन्डस्ट्रीले सफलता त पाइरहेको छ, तर कहाँ गएर हामी अल्झिरहेका छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। उनले लेखेका छन्, काम गर्ने कालु माम खाने आलु भन्ने उखानलाई सार्थकता भएको छ। यो नितान्त मेरो कृति हो र निर्माता पक्षले यसमा ध्यान नदिनुले के प्रश्न उठ्छ? कुनै पनि बोक्सीको घरको कार्यक्रम भएको ठाउँमा लेखक र निर्देशकले उपस्थिति नहुनु र वास्ता नगरिनुले के सार्थकता राख्छ? म सर्जक भएर हेर्दा आफ्नो मृत्यु आफ्नो भएको अनुभव गरिरहेको छु, के यो अनुभव स्वाभाविक हो भनेर उनले प्रश्न सोधेका छन्। र आफूलाई केकी अधिकारीले सिनेमा चलेपछि कहीँ कतै पनि स्थान नदिएको र आफ्नो बौद्धिकताको चोरी गरेको आरोप उनको छ। तपाईँलाई जानकारी गराउँछु म। विशेष गरी यहाँ उनले के भनेका छन् भन्दाखेरि, लेखन तथा निर्देशक आर्थिक तथा सामाजिक रूपमा कमजोर छ भन्दैमा उसलाई व्यवस्था गर्नु न्यायोचित होला र? के लेखक तथा निर्देशकलाई यसरी व्यवस्था गर्न मिल्छ र? उनले आफ्नो बौद्धिक चोरी भएको आरोप लगाउँदै लेखेका छन्, बोक्सीको घर आखिरमा कसले बनाएको फिल्म हो? अब मेरो जीवनमा म जस्ताले फिल्म किन र केका लागि बनाउने? दर्शक र सर्जक बीचको पुल भनेको अहिलेको समयमा सञ्चार माध्यम हो, यस विषयमा कसले ध्यान दिने भनेर पनि उनले लेखेका छन्। दर्शकवृन्द, भनेपछि केकी अधिकारी 10 करोड कमाएर सिनेमा चलेकोमा दङ्ग छिन्, फुरुङ्ग छिन्, वर्ल्ड टुर गरिरहेकी छन्, तर त्यही सिनेमालाई हिट बनाएर त्यही सिनेमा बनाउनमा सबभन्दा ठुलो भूमिका खेलेका र सिनेमालाई नै क्याप्टेनसिप गरेका निर्देशकको भने यस्तो अवस्था छ। हेर्नुहोस् त हाम्रो सिनेमा इन्डस्ट्री, एकातिर सिनेमा चलिरहेको छ तर अर्कोतिर यति धेरै असन्तुष्टिहरू पोखेका छन्।
यो बारेमा सम्बोधन गर्नुपर्छ कि पर्दैन? यहाँ कसको कमजोरी छ, कहाँ गएर कुरो बिग्रियो, यो विषयमा केकी अधिकारी र निर्देशक सुलक्षण भारतीसँगै बसेर यो कुरालाई किनारा लगाउन्, किनकि यी कुराले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा सही म्यासेज जाँदै जाँदैन। सिनेमा चल्यो भनेर खुसी हुनु त एकातिर छ, तर यी प्रश्नले के हामीलाई 10 करोड कमाएकोमा खुसी हुने ठाउँ देला त? केकी अधिकारीजीले पनि सोच्नुहोला र सुलक्षण भारतीजीले पनि सोच्नुहोला र हरेकले आफ्नो स्थान पाउन आवश्यक छ। जसले जे काम गरेको त्यो कामको क्रेडिट पनि पाउन आवश्यक छ। यो विषयमा दुवैजनाले गम्भीर भएर सोच्नुहोला। हामीले भन्ने यति हो, सिनेमा इन्डस्ट्रीमा सबै मिलेको राम्रो, तर मैले सुरुवातमै भने यहाँ फिल्म चल्दा मात्रै नजिक हुने हो, त्यसपछि हरेक मान्छे टाढा हुन्छन् र फिल्म चल्दा कसले कसको नाम कसरी प्रयोग गर्छ थाहा छैन। सिनेमा चलेपछि कसैले कसैलाई पनि वास्ता गर्दैन। यो स्वार्थीपना दुनियाँले सिनेमा इन्डस्ट्रीलाई कहाँसम्म लैजाला, सबैले विचार गरौँ एकपल्ट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र एक्टर कार्तिकको 15 गतेबाट रिलिज हुँदैछ। तर कार्तिकको 15 यानि कि लक्ष्मी पूजाको दिनमा हिन्दी फिल्म सिंघम 3 पनि आउने भएपछि अब नेपाली सिनेमाको के होला भन्ने प्रश्न पनि उठेको थियो। तर तपाईँलाई जानकारी गरौँ, अब नेपाली सिनेमाले हिन्दी सिनेमासँग डराउन छोडिसके। ठुलै सिनेमा आए पनि हामी जुझ्नको लागि तयार छौँ र नेपाली दर्शकले नेपाली फिल्मलाई माया गरिरहेका छन् भन्ने कुरा नेपाली मेकरले बुझेका छन् र उत्कृष्ट सिनेमा बनायो भने कुनै पनि हिन्दी फिल्मसँग डराउनु पर्दैन भन्ने कुरा थुप्रै फिल्मबाट हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्माको मुख्य भूमिका रहेको चलचित्र एक्टर कार्तिकको 15 गते नै आउँछ। कसैको कसैको यहाँ भागाभाग हुनेवाला छैन। नेपाली सिनेमा हो, कोहीसँग पनि डराउँदैन। र राजन भूषालको निर्देशनमा थमन कुमार भण्डारीले निर्माण गरेको यो सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ। यस सिनेमाका मुख्य नायक राजवल्लभ कोइरालाले सिनेमाको डबिङ सकेर आज उनी अमेरिकातर्फ प्रस्थान गरेका छन्। तर सिनेमामा प्रदीप खड्का जस्ता स्टार छन्, आना शर्मा जस्तो नायिका छिन्, दिव्या रायमाझीको डेब्यू फिल्म हो, तर उनको क्रेज गजब छ। यो अवस्थामा सिंघम 3 आयो भनेर हामी भाग्न आवश्यकै छैन, किनकि तिहार हाम्रो हो, हाम्रो चाडपर्वमा हाम्रै सिनेमा रिलिज गर्ने हो। र मैले हिजो पनि भने प्रदर्शकज्यूहरू, अहिले नेपाली हललाई धानेकै नेपाली फिल्मले हो। त्यस कारणले गर्दा हिन्दी फिल्म एउटा दुईवटा ठुलो आयो भन्दैमा नेपाली फिल्मलाई पाखा लगाउने र हिन्दी फिल्मलाई काखा लगाउने काम चाहिँ नगर्नुहोला। तपाईँहरूले नेपाली सिनेमा 12 महिनामा 10 महिना नेपाली फिल्म नै चलाएर तपाईँहरूको जीवन चलिरहेको छ, हल चलिरहेको छ, यो कुरा याद गर्नुहोला। एक्टरको टिमलाई धेरै धेरै बधाई छ, किनकि हाम्रो चाडपर्वमा हाम्रै फिल्म हेर्नुपर्छ, हाम्रै फिल्म लगाउनुपर्छ। एक्टर कार्तिक 15 गते आउँदैछ, तपाईँ ढुक्क भएर सिनेमा हेर्नको लागि तयार हुनुहोला। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीको चलचित्र फर्की फर्कीको विदेशमा सो भइरहेको छ। जापानमा अनमोल छन् र ओसाकामा पनि अनमोल केसीको क्रेज देखेर म आफै छक्क परेँ। अनमोलले यसपटक जापानमा जुन खालको माया पाइरहेका छन् त्यो मायाले उनलाई आगामी दिनमा अझै धेरै फाइदा दिनेछ र उनले जापानिज मिडियामा अङ्ग्रेजीमा दिएका अन्तर्वार्ताहरू अहिले हिट भइरहेका छन् र नेपाली दर्शकले नेपालको नायकले यो लेभलको नेपाली सिनेमालाई प्रमोट गर्ने गरेर अन्तर्वार्ता दिएको देखेर खुसी लागेको बताइरहेका छन्। अब ओसाकामा तपाईँ हेर्नुभयो भने त अनमोल केसीको जुन खालको क्रेज त्यहाँ हुटिङ र उनी आउँदाखेरि त्यहाँ युवतीहरू उनको गाडीमा हात छिराएर उनीसँग हात मिलाइरहेका छन्, यो खालको क्रेज मैले नेपाली हलमा देखेको थिएँ। अब तपाईँले ओसाकामा पनि देख्नु भएको छ भनेपछि नेपाली कलाकारलाई विदेशी बजारमा नेपाली दर्शकले कति धेरै प्रेम गर्छन् र नेपाली फिल्मलाई राम्रो बनाउने र कलाकारले पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने हो भने दर्शकहरूको प्रेम सधैँ रहन्छ भन्ने कुरा यसपटक देखिएको छ। र यसभन्दा अगाडि अरू कलाकारमा पनि देखिएको थियो, पल्सा जाँदाखेरि पनि जापानमा देखिएको थियो। भनेपछि यो खालको माया छ। र ओसाकाको हलमा पुग्दा अनमोल केसीलाई चिच्याएर हुटिङ गरेर I love you भनेर थुप्रै कुराहरू भए। तपाईँलाई म छोटो क्लिप्स यहाँ देखाउँदैछु, हेर्नुहोस् त ओसाकामा के के भयो। ल हेर्नुहोस्, जापानमा तपाईँलाई लाग्दैछ होला यो नेपालको सिन हो, होइन, यो जापानको सिन हो। र जापानमा अनमोलले यो खालको माया पाएका छन् र अनमोललाई मेरो आग्रह छ, यो क्रेज जुन छ यो क्रेजलाई जोगाइराख्नुहोस्। त्यसका लागि के के गर्नुपर्छ? बिहान उठेर 4 घन्टा जिम गर्नुपर्छ कि एक्टिङ सिक्न जानुपर्छ कि डान्स सिक्न जानुपर्छ कि एक्सर्साइज गर्नुपर्छ कि ज्यान बनाउनुपर्छ कि घटाउनुपर्छ, के के गर्नुपर्छ गर्नुहोला। किनकि तपाईँको जुन खालको माया दर्शकले दिएका छन् यो मायालाई लङ टर्मसम्म राख्नको लागि तपाईँ आफूले पनि मेहनत गर्नुपर्छ। त्यो मेहनतको लागि तपाईँ नेपाल फर्केपछि लाग्नुहोला। र अनमोलको सिनेमा जेरी दुईको यति बेला वर्कसप सुरु भएको छ, रिहर्सल सुरु भएको छ, तयारी सुरु भएको छ र नायिका आँचल शर्मा त्यस्तै गरी अरू कलाकारहरू पनि यसमा जोडिएका छन्। जेरी दुईलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, शुक्रबारबाट एउटा सिनेमा रिलिज भयो बाटो भन्ने। बाटो भन्ने सिनेमालाई प्रिमियरमा खुबै धेरै प्रशंसा भयो, तर हलमा दर्शकले साथ दिएनन्। बाटो आएको र गएको थाहा भएन, यस्तो लाग्यो बाटो भन्ने सिनेमा बाटै बाटै आयो, बाटै बाटै गयो।
हलमा त दर्शक नै थिएनन्, धेरै ठाउँमा दर्शक नभएर सो क्यान्सल भयो। तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई प्रिमियरमा यति धेरै तारिफ थियो कि ओहो यस्तो फिल्म त नेपालमा बनेकै छैन, नेपाली दर्शकहरूले यस्तो फिल्म हेर्नुपर्छ भनिएको थियो। तर प्रचार प्रसारमा यति व्यवस्था गरिएको थियो कि सिनेमा राम्रो बन्दा बन्दै पनि दर्शकले वास्ता गरेनन्। तपाईँलाई जानकारी गरौँ, मदन थापाको निर्देशनमा तयार भएको यो सिनेमा जुन छ, यो सिनेमामा मिथिला शर्मा, आसान शर्मा, पशुपति राई, रक्षा थापा लगायत कलाकारको अभिनय छ र यसको टेक्निकल पाटोको निकै तारिफ भएको थियो, निकै प्रशंसा भएको थियो। तर सिनेमा हेर्न दर्शक नहुँदा थुप्रै सोहरू शनिबार पनि क्यान्सल भए। भनेपछि सिनेमाको प्रचार कसरी गर्नुपर्छ, सिनेमालाई ब्रान्डिङ कसरी गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्ने रहेछ, होइन भने त गाह्रो पर्दो रहेछ। भनेपछि शुक्रबार रिलिज भएको एउटा नयाँ सिनेमा बाटो थियो, त्यो त अब आइतबारसम्म त हेर्नुहोस् दर्शकहरू हलमा छँदै छैनन्। तर गत साता रिलिज भएको चलचित्र गाउँ आएको बाटोले भने दर्शकको साथ पाइरहेको छ। एउटा बाटो चलेन, अर्को बाटो चलिरहेको छ। भनेपछि गाउँ आएको बाटोबाट दैहाङ राईको क्रेज फेरि देखिएको छ र सिनेमाले धरानको हलमा त आज पनि दिनभर छवटै सोमा छवटै सो हिजो नै हाउसफुल थियो। भनेपछि यो खालको माया गाउँ आएको बाटोले पाइरहेको छ, तर अर्को बाटो त आएको र गएको थाहा भएन, अझ भनौँ बाटोले पानी पनि मागेन। दर्शकवृन्द, चलचित्र विकास बोर्ड र चलचित्र सेन्सर बोर्डको टिम यति बेला मुम्बईमा छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको साथमा यति बेला थुप्रो टिम, यति बेला एउटा ठुलो जम्बो टोली मुम्बईमा छ र मुम्बईमा विशेष गरी नेपाली सिनेमाको सेन्सर, नेपाली सिनेमाको रिलिज र नेपाली फिल्मको बारेमा र त्यहाँको फिल्मको बारेमा छलफल भयो। यो छलफल पक्कै पनि सकारात्मक भयो होला भन्ने मैले आशा गरेको छु। नायक तथा निर्देशक भुवन केसी आफ्नो कार्यकाल सकिन 2 महिना मात्र बाँकी रहेको समयमा यति बेला नेपाली सिनेमाको लागि केही गरौँ भनेर पनि दौडिरहेका छन्। उनले जे जे गर्न खोजेका छन् ती कुराहरू सार्थक हुन्। र तपाईँ जानकारी गरौँ, तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु कि यो चाहिँ फिल्म सिटी घुम्दै गर्दाखेरि त्यहाँको टिमले के के कुराहरू बुझ्यो भन्ने कुरा, नेपाली फिल्मको जुन टिम छ उनीहरूले के बुझे भन्ने कुरा पनि हो। र म के भन्छु भने विदेशमा गएर घुमेर त्यहाँ हेरेर मात्र पनि भएन, नेपाल आइसकेपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यस्ता फिल्म सिटीहरू नेपालमा कसरी बनाउने र नेपाली सिनेमाका के के कुराहरू अभाव छन् ती कुराहरूलाई परिपूर्ति गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि चलचित्र विकास बोर्ड र सेन्सर बोर्डले सिक्नुपर्छ। र अर्कोतिर सेन्सर बोर्डले सेन्सर गर्दा नेपाली सिनेमालाई जसरी कैँची लगाउँछ त्यो कैँची लगाउने विषयमा पनि सेन्सर बोर्डले गम्भीर भएर सोच्नुपर्छ। त्यहाँको सेन्सर कसरी हुन्छ, हामीले कसरी सेन्सर गरिरहेका छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ, जान्न आवश्यक छ। त्यो भयो भने यस्ता खालका भ्रमणको सार्थकता हुन्छ। भुवन केसी र उनको टिम यति बेला मुम्बईमा छ र मुम्बईमा पुगेर त्यहाँको सेन्सर बोर्डको टिमसँग, त्यहाँको फिल्म बोर्डसँगको थुप्रै मिटिङहरू भएका छन्। पक्कै पनि केही सकारात्मक जवाफ र सकारात्मक कुरा आउँछ भन्ने अपेक्षा मलाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यहाँ पनि हामी थुप्रै रिपोर्टहरू, थुप्रै भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँको यो माया, तपाईँको यो साथको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज माग्छु। नमस्कार, शुभरात्रि।